यो फिल्म,
अलि यता आइदिनुहोस्।
यो चलचित्र अत्यन्तै राम्रो छ, किनकि यो चलचित्रको परम्परागत धाराभन्दा भिन्न धारामा छ र खास गरी स्पोर्टलाई प्राथमिकता दिएर बनाइएको रहेछ। कथा एकदमै राम्रो छ। राष्ट्रको लागि खेल, समृद्धिको लागि खेल, स्वास्थ्यको लागि खेल र देशको लागि, माटोको लागि खेल र खेलभित्र देखा परेका विकृतिहरूको लागि पनि खेल सुधार को लागि खेल भन्ने जो एकदम प्रष्ट चित्र युवाहरूलाई, जसले देशलाई माया गर्छ र खेलप्रति लगावहरू राख्छ, त्यसको लागि एउटा ठुलो शिक्षा छ र यस्तो फिल्महरू बन्दै गरोस् र सम्पूर्ण युवा पिँढीहरूलाई यो फिल्म हेर्न र सम्पूर्ण राष्ट्रवादीहरूलाई यो फिल्म हेर्न म आग्रह गर्न चाहन्छु। र एकदमै राम्रो फिल्म बनेको रहेछ, सबैले हेर्नुपर्ने र बुझ्नुपर्ने फिल्म चाहिँ बनेको रहेछ। म सबैलाई एकचोटि फिल्म हेर्न पनि म आग्रह गर्न चाहन्छु, जसले चाहिँ के हुन्छ भने भित्रैदेखि देशप्रतिको मायालाई जागृत गर्छ।
भुवनजीलाई के भन्न चाहनु?
र यो फिल्म निर्माण गर्ने जो महानायक हाम्रो भुवन केसीजी, जो पहिलेदेखि फिल्म क्षेत्रमा लगातार उहाँको श्रम खर्चिनु भएको छ, मेहनत खर्चिनु भएको छ र उहाँबाट आगामी पिँढीहरूले धेरै ठुलो शिक्षा लिनेछन् र उहाँले जस्तो राष्ट्रको लागि एकदम महत्त्वपूर्ण फिल्म बनाउनु भएको छ, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यसमा खेल्ने उहाँको छोरा अनमोल जो सुपरस्टार हुनुहुन्छ र उहाँको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु।
अनमोल।
र अर्को नायिकाको भूमिका खेल्ने उपासना सिंह, जो एकदमै यो कला क्षेत्रमा पर्फेक्ट लाग्यो र उहाँ असाध्यै राम्रो नायिकाको रूपमा मैले भेटाएँ र भविष्यमा उहाँको उत्तरोत्तर प्रगति हुनेछ र उहाँको एकदमै राम्रो भूमिका देखियो र सम्पूर्ण रूपले मलाई पर्फेक्ट लाग्यो उहाँको भूमिका पनि।
भुवन सरको चाहिँ फिल्म हेर्नु भएको थियो?
मैले फिल्महरू बनाउँदै
युवा अवस्थामा कतिको भागेर फिल्म हेर्नु भएको थियो उहाँहरूको?
म धेरै पटक
दिनु न त्यो मोमेन्ट।
अब खास गरी फिल्महरूको क्षेत्रमा नेपाली फिल्महरू मैले प्रायः नेपाली फिल्महरू नै हेर्ने गर्थेँ। त्यसमध्येमा पनि शिवजीको, भुवनजीको, राजेशजीको प्रायः हेर्ने गर्थेँ र उहाँहरूको फिल्महरू पनि निकै रोचक, निकै रमाइला छन् र अहिले यति नै भन्नु।
होइन, एउटा प्रश्न छ, अन्तिम प्रश्न। अघि यहाँले सम्बोधन गरिराख्दाखेरि भुवन केसीजीलाई महानायक भन्नुभयो होइन, फिल्म इन्डस्ट्रीले एक किसिमको मिडियाहरूले चाहिँ राजेश हमालजीलाई महानायक भनिरहेछन्, सँगै शिव श्रेष्ठ हुनुहुन्छ होइन, सिनियर हुनुहुन्छ, तपाईँले यो शब्द प्रयोग गरिराख्दा हजुर
हजुर, उहाँ पनि र खास गरी म उहाँहरू तिनैजनालाई, खास गरी राजेश हमालजी, शिवजी, भुवनजी, म फरक देख्दिनँ। उहाँहरू तिनटै महानायक हो र उहाँहरू तिनटै महानायक हो। त्यसो भएको हुनाले उहाँहरू यो फिल्म क्षेत्रको असाध्यै महत्त्वपूर्ण मान्छे हुनुहुन्छ र उहाँहरूलाई कसैलाई सानो कसैलाई ठुलो भन्दा पनि मेरो दृष्टिमा उहाँहरू तिनैजना महानायक हुनुहुन्छ।
म्यामको भर्सन लिउँ न अलिकति सँगै यता म्यामको भर्सन
एकदम समय दिनु एकदमै खुसी।
भुवन दाइ, शिव दाइ आउनु।
Interview, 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 interview.
दाल भात तरकारीको गीत सुरु नगरिकन त केही चिज मजै आउँदैन दाइ।
जय दाल भात।
जय दाल भात तरकारी भिजिट भिसामा
सेकेन्ड हप्तामा चाहिँ
बोमाली त हामी अलि पछाडि जाउँ क्यामेराम्यान।
पछाडि जाउँ, पछाडि।
सोध्नु भएको छ, यहाँबाट सुरु गर्नु।
दोस्रो हप्तामा आएर
अब म बाहिर गएको थिएँ, मेरो यो अहिले महोत्सवहरू चलिरहेको छ, त्यसले गर्दाखेरि म काठमाडौँ नेपालको विभिन्न राज्यहरू सहरहरूमा गएको थिएँ।
बोमाली तल राख्ने।
क्याप्टेन हेर्न नपाएर मलाई एकदम क्युरियोसिटी भएको थियो, मुखमा थुक सुकेको थियो। अनि आज भिडियो आज पनि नेपालगञ्जबाट भर्खरै आएर घरमा गएर झोला राखेर तैपनि मेरो 15 मिनट जतिको सिन छुटेको छ। म फेरि दोहोऱ्याएर फेमिलियर फेरि हेर्छु। समग्र रूपबाट मलाई अत्यन्तै छोयो। म 3-4 ठाउँमा मलाई टर्निङ पोइन्टमा मलाई रुवाइदिएको पनि छ। म अलिकति कमजोर मनस्थितिको मान्छे पनि छु। समग्र रूपबाट एउटा प्याकेज र एउटा राष्ट्रप्रति ओतप्रोत भएको र जहिले पनि यो सदाबहार हिरोले जुन किसिमको दर्शकलाई निराश बनाउन नसक्ने खालको फिल्म बनाउँछ भन्ने जुन हल्ला थियो त्यो प्रुभ गरिदिएको छ। जसले जेसुकै भनौँ न, मलाई 100% मन पर्यो।
Okay, धन्यवाद।
I love you captain.
जस्तो अन्जुजी, हामी सोध्नेछौँ तपाईँलाई पनि अलिकति अस्तिको गेमको प्रसङ्गमा जाउँ न, फोनमा एकदम कन्फ्युज भइराख्नु भएको थियो, उत्तर दिन नसकेर।
होइन, आज यो ठुलो यही यसै कुरा गर्ने हो कि बढी?
हजुर, त्यो अलिकति रोचक प्रसङ्ग सम्झिदिनु न, को बन्छ करोडपतिको?
ए होइन, अब त्यो चाहिँ कस्तो थियो भने अब त्यो म त्यो बेलाको इनोसेन्ट, मलाई इनोसेन्ट क्याच गरिदिनु भयो, कसले गरेर थाहा छैन, त्यो पत्ता लगाएर त्यसको बदला चाहिँ म लिन्छु। म यही मार्फत म भन्छु होइन, कसले गरे पत्ता लाग्छ।
खासमा त्यो प्र्याङ्कै थियो
अलिकति म बिजी पनि भएँ। भुवन केसी, राई समाल र AP1 कसले हो, त्यसको बदला चाहिँ त्यो बेला थाहा हुन्छ तपाईँहरूलाई।
के के थियो अलिकति भनिदिनु न, आज खोलिदिनु न।
रमाइलो प्रसङ्ग त्यो चाहिँ भेरी फन, रमाइलो भएको थियो।
रमाइलो रमाइलो।
प्र्याङ्कै भनेको। ओके अन्जु दिदी, जस्तो सुमधुर गीतमा स्वर दिनुभएको छ, तपाईँलाई पनि आज अवसर मिलेको रहेछ, कस्तो पाउनुभयो समग्रमा फिल्म?
हजुर, यो फिल्म क्याप्टेन मैले दुईचोटि हेरिसकेको छु। अस्ति पनि हाम्रो सपरिवार 7जना जस्तो गएर हामीले हेऱ्यौँ, हलमा टिकट तिरेर हेरेको थियौँ, एकदमै मन पऱ्यो। र अहिले दोस्रो पटक फेरि अहिले फेरि हाम्रो जति पनि हामी कलाकार टिमहरू छौँ, हामी फ्यामिली बसेर हेरेका छौँ, एकदमै खुसी लाग्यो, एकदमै राम्रो लाग्यो। अहिलेको यो हँसाइलो बेला छ नि, जुन यो माहौल, यस्तो बेलामा यो सब्जेक्ट चुन्नु भनेको चाहिँ अलिक चुनौतीपूर्ण काम हो, तर उहाँले एकदमै राम्रो, म उहाँलाई एकदमै मान्छु। र नेपालको जसले सुकै जेसुकै भने पनि सुपर डुपर स्टार चाहिँ उहाँ नै हुनुहुन्छ, किनकि इन्डस्ट्रीलाई उहाँले धेरै कुराहरू दिनुभएको छ। अब अहिले अनमोल भाइ बिचरा हाम्रो, मेरो भदा भन्छु म है, मेरो भदा एकदमै राम्रो एक्ट छ, एकदमै राम्रो स्क्रिप्ट, अनि देशप्रतिको माया, देशले गर्नुपर्ने कर्तव्यहरू सबै कुराहरू समग्रमा आएको छ। त्यस कारणले क्याप्टेनलाई माया गरिदिनु होला भन्न चाहन्छु म चाहिँ।
शिव दाईको आइरहेको छैन।
मेरो एउटा गुनासो पनि छ, मलाई भुवन दाईले मेरो जन्मदिनको दिन मेरो घरमै बोलाएर आएर बाबु तँ गुड लक छस्, आएर खेल्दे बाबु, त्यो मेरो हरेक प्रोजेक्टमा तैँले प्राय गरी 99.9% प्रोजेक्टमा तैँले खेलेको छस्
किरणले एक सर्ट पनि एक सिन पनि खेलेको फिल्म मेरो सबै सुपरहिट भएको छ, करोडपतिदेखि।
है। अनि त्यसपछि आएको अहिले हेर्दाखेरि सिन नपुगे जस्तो, अरू 4-5 सिन बजायो भने अझ उहाँलाई फाइदै राम्रो हुन्थ्यो, किनभने त्यो बवाल एक्टिङ गरेको थिएन, बवाल एक्टिङ छँदै थिएन।
हो, अझ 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 बढी हुन्थ्यो।
यो चाहिँ पुगेन है साँच्चै।
बवाल एक्टिङ चाहिँ होइन, तर त्यो सिनै जम्याएको थियो क्या। र डाइरेक्टर साहबलाई त्यो आइडिया चाहिँ मेरै हो।
त्यसको लागि एउटा यति सानो, सबभन्दा भन्न पर्ने कुरा चाहिँ यति सानो एउटा सिन थियो सर्ट, मैले चाहिँ अब किरणले अब सायद गर्नु मान्दैन होला भन्न पनि अप्ठ्यारो भाइलाई, तर एक वचनमा दाइ मैले किरण तिमी मेरो लागि लक्की छ, प्लिज आएर एउटा एक सर्ट त भाइ गर्नु भाइ, एक सर्टको लागि पनि भाइले गरिदिएर म आभारी छु मेरो भाइको लागि।
Thank you दाइ।
र यही भन्न चाहन्छु कि
क्रिएटर पनि यो किरण दाई नै हो कि?
होइन, सिन चाहिँ उहाँहरूको थियो, तर त्यो सिनको त्यो वस्तु इम्प्रोभाइजेसनको चाहिँ डाइरेक्टर चाहिँ म हो।
डेभलपमेन्ट इम्प्रोभाइज
डाइरेक्टर साहब तपाईँलाई धेरै धेरै धन्यवाद, बहुतै राम्रो काम गर्नुभएको छ तपाईँले।
एक टुक्रा भयो भने एकदमै बबाल थियो है दाइ, एक टुक्रा भयो भने एकदम बबालै आउँछ। अब त फेरि दाल भात तरकारी।
मेरो दाल भात तरकारीमा यो बहिनीले भिजिट भिसामा ज्यादै सुमधुर स्वर गरेन्, तिम्रो यो भाँटीलाई मै खान्छु।
अब शिव दाईलाई
शिव दाई के भन्नुहुन्छ?
अब हाम्रो सदाबहार दाजु एकदमै एकदमै सदाबहार हाम्रो दाइ हुनुहुन्छ।
आज शिव दाईलाई सोधौँ कि दाल भात तरकारीको गीत याद छ कि छैन र क्याप्टेनको गीत याद छ कि छैन दाईलाई? एकदम हिट भइरहेको छ नि यी दुई गीतहरू होइन?
एउटा कुरा भन्नु म
हजुर,
सर्वप्रथम त मेरो सम्पूर्ण मेरा पत्रकार साथीहरू, दर्शकहरूलाई मेरो साइराम र दाल भात तरकारी अब त्यो कुरै नगरौँ त्यो विषयमा, किरण केसीको विषयमा। सबभन्दा पहिले त म है स्योर सर्ट हिट हो त्यो चाहिँ।
स्योर सर्ट हिट आउनेवाला स्योर सर्ट हिट फिल्म हो।
अब क्याप्टनको कुरा गर्छु म, र मैले आज गर्नु पनि पर्छ क्याप्टनको विषयमा, किनभनेदेखि मैले पहिला पनि भन्ने गरेको थिएँ तपाईँहरू सबैलाई, तर कतिले विश्वास गरे कतिले गरेनन्। जति मेकिङमा जति हाम्रो भुवन केसी छ नि है, आजसम्म कोही पनि छैन नेपालमा, नेपालमा आजसम्म छैन, त्यो छाती ठोकेर भन्छु म। र पछि आउला त्यो कुरा, आउनु पनि पर्छ। तर जुन भुवन केसी वास्तवमै मैले पहिले पनि भनेको छु यहाँहरू सबैलाई, सुपरस्टार भनेको को के कसलाई भन्छ? आज एउटै घरमा दुईवटा सुपरस्टार छ, भुवन केसी, अनमोल केसी। खुसी लागेको छ मलाई। र पहिला भुवनले मेरो फिल्महरू रुन्थ्यो, आज भुवनले यो फिल्ममा रुवायो मलाई, साँच्चै रुवायो। नेपाली भनेको के हो? हामी धेरै फिल्म हेर्ने गरेको छौँ, नेपालीपन मैले कहीँ पनि देखिनँ, प्रश्न कुरा गर्छु है आज म। तर नेपालीपन आज नेपाल, नेपाली, नेपालीको झन्डा, नेपालीहरू, नेपालीको माया भन्ने कुरो क्याप्टेन देखाएको छ। र सम्पूर्ण दर्शकहरूले यो फिल्म एकचोटि होइन, दुईचोटि होइन, धेरैचोटि हेर्नुपर्छ। अनि मात्र नेपाली के भन्ने कुरो, अनि नेपाली चलाउने मान्छे को र नेपाल के हो भन्ने कुरो क्याप्टनले देखाउँछ। Thank you Sairam.
Thank you Shiv, thank you very much.
I love you. साँच्चै गजब फिल्म छ आज यो चाहिँ।
हाम्रो प्रश्नको उत्तर आएन दाइले।
के भन्नुहोस् त,
यो फिल्मको गीत कतिको याद छ दाइलाई?
तपाईँ गीतमा जानुहोस्, म नेपालको कुरा गर्छु, तपाईँ गीतमा जानुहोस्। पहिला नेपालको कुरा गरौँ अनि गीतको कुरा गरौँ, सबै हिट है।
सानो कुरामा अड्किरहनु भएको छ, ठुल्ठुलो कुरा गरे बेलामा
नेपालको कुरा गरौँ न अहिले, हेर्नुहोस् न नेपाली आजसम्म कसरी चिनाएको छ?
ओके, अब तपाईँहरूले एउटा I think मलाई एउटा मात्रै फिल्ममा सँगै गर्नुभएको छ राजु राजा राम
होइन, हामी धेरै गरेका छौँ। नो नो नो,
होइन होइन होइन, नो नो,
लगायत।
उत्सव हामी यस्तो
हामीले
हामीले चिनो, त्यसपछि आएर सपना, राजु राजाराम, त्यसपछि आएर पछ्यौरी,
ओके, चिन।
सङ्कल्प धेरै छन्। पाकिस्तानी मुभीहरू छ हाम्रो है, हामी सँगै गरेको छौँ भुवनजीले मैले होइन।
कति कति कतिवटा खेलेका छौँ हामीले। र
र
अब चाहिँ अब जस्तो अब तपाईँहरूको दोस्रो पुस्ता भनौँ होइन, दोस्रो पुस्ताको
कसले भनेको दोस्रो? एउटै पुस्ता कसले हो त्यो दोस्रो पुस्ता?
जुन यो मित्रता जुन फिल्ममा देखिने चाहिँ केही सोच राख्नु भएको छ तिमीहरूले?
यो समयले बताउँछ होइन।
होइन, पहिला पनि हामीले जस्तो मैले फिल्म बनाएको थिएँ सपना, शिवजीले मलाई साथ दिनुभएको थियो, उहाँले चिनो बनाउनु भएको थियो, मैले साथ दिएको थिएँ।
मैले चिनो बनाएको थिएँ
अब अर्को फिल्ममा पनि हामी फेरि आउन सक्छौँ, त्यो त सम्भव भइहाल्छ।
जरुर,
तर एउटा कुरा मलाई पनि भन्न मन लाग्यो, शिवजीले भनेको जस्तो अन्त्यमा एउटा कुरा भन्छु। पहिला त म शिवजीलाई यति एउटा रिक्वेस्टमा आइदिनु भएको म धेरै आभारी छु।
आउनै आउनै।
अन्जु बहिनी आएर मेरो लागि फिल्म हेर्नुभयो होइन, उपराष्ट्रपतिजीले आएर हाम्रो फिल्मको बारेमा पुरै सिनेमा हेरिदिनु भयो, पुरै सिनेमा हेरेर एकदमै मन पराइदिनु भयो।
लास्ट गीतसम्म पनि बस्नु भयो।
लास्ट गीतसम्म पनि, जबकि हामीले स्टडी गरेको छौँ कति ठाउँमा त त्यो लास्ट गीत चाहिँ हामीले एउटा प्रमोसनल सङ राखेको थियौँ, त्यो चाहिँ दर्शकहरू उठेर जानको लागि। तर त्यो लास्ट गीतसम्म पनि म हेर्छु भनेर हाम्रो नेपाली सिनेमालाई, नेपाली कलाकारलाई एउटा उपराष्ट्रपतिले यति धेरै माया र इज्जत दिनुभएकोमा हामी उहाँप्रति आभारी छौँ। कति माया गर्नुहुँदो रहेछ हाम्रो नेपाली फिल्मलाई गरेर। त्यसै गरी अहिले शिवले भनेको जस्तै कुरा म भन्छु कि हामीले फिल्म धेरै बनाउँछौँ, हामीले फिल्म, तर के भन्ने जहिले पनि हामी कहाँ प्रभावित हुन्छौँ भने हामीले हिन्दी सिनेमाको कपी गरेका सिनेमाहरू राम्रो छ भने चाहिँ हामी प्रभावित हुन्छौँ, हाम्रो दर्शकहरू हेर्न जानुहुन्छ, हाम्रो समीक्षकहरूले तारिफ गर्नुहुन्छ। जब एउटा राष्ट्रियता बोकेको नेपाली फिल्म बन्छ, जय देश जय नेपाल, हामी नेपाली हौँ भन्ने सिनेमालाई चाहिँ नि केही समीक्षकहरूले कुरा काट्नुहुन्छ। तर त्यसको मतलब यो होइन कि एक दुईजना समीक्षकले कुरा काटेर केही छैन, तर लाखौँ पत्रकारहरूले, लाखौँ लाखौँ देशभरिका मान्छेहरूले जुन माया र हौसला दिनुहुन्छ त्यहाँ हामीलाई गर्व गर्छौँ। कि कहिलेकाहीँ किनभने यस्तो सिनेमा भन्दाखेरि कमसेकम पनि समीक्षकले पनि अलिकति राम्रो दृष्टिले हेर्नुपर्छ, कुरा काट्नको नजरले हेर्नु हुँदैन।
भुवनजीको मैले कुरा गरेँ, नेपालमा फर्स्ट टाइम नेपाली फिल्म बनाएको छ, यति मलाई थाहा छ। यो बहुत ठुलो कुरो हो र जुन राष्ट्रलाई झल्काएको छ नि। आजसम्म मैले मेरो लाइफमा मैले 38 वर्ष भयो मैले फिल्ममा काम गरेको, मैले देखेको थिएन। आज मैले क्याप्टेनमा देखेँ। म पनि बधाई छ, मैले बधाई छ यार, बधाई छ।
एउटा thank you Shiv. एउटा शिवले जुन मैले भन्न नसकेको कुरा शिवले एउटा क्याप्टेनमा एउटा स्वाभिमानी एउटा नेपालीले चाहिँ गर्व गर्छ।
ठुलो कुरो, ठुलो कुरो, सत्य कुरा भने मैले।
जसलाई नेपाल र नेपालीप्रति स्वाभिमान छैन उसले चाहिँ क्रिटिसाइज गर्नु थाल्छ। त्यसले गर्दाखेरि एक स्वाभिमानी नेपालीले हेर्नुहोस्, welcome, क्रिटिसाइजलाई पनि welcome छ।
क्रिटिसाइज पनि हाम्रो लागि Thank you very much Sairam.
व्यापारको हिसाबमा।